कसैलाई केही भन्नु छैन होइन। आज मलाई यस्तो अवस्थामा गरेको छौ नि तिमीले होइन, एक दिन हेर्दै जानु क्या, कस्तो कस्तो दिन देख्छौ तिमी, बुझ्यौ नि, हेर्दै जा।
त्यही हो कि अब म बस्न सक्दिनँ।
अब रोएर पनि के फाइदा होइन, गरेर गर्ने काम गरिसकेपछि त
म यहाँ सुन्न सुन्न, मलाई भन न, यस्तो के म बस्न सक्दिनँ कि अब। हरेक गल्ती माफ गर्न सकिन्छ, तर केटीसँग रिलेसनमा बसेको कुरा म माफ गर्न सक्छु?
त्यो मैले होइन कि यार,
हामी कुरा गर्छौँ, हामी कुरा गर्छौँ, त्यसपछि
त्यो केटीलाई ल्याइस्यो, कुरा मिलाइस्यो, हामी बिहे गरिदिन्छौँ।
एकचोटिलाई माफ गरिदियो नि त ल बुढी, भएन
ए
ए अघिदेखि फेक
फेरि कसरी माफ?
हुँदैन कि यस्तो मान्छे
ओ फेरि भने अहिले अहिले फेरि माफ गर्ने।
अहिले फेक भने अहिले माफ भने गल्ती नभए किन माफी?
अनि होइन त,
रिलेसनमा बसेको भने होइन, म कसरी यो कुरा उ गर्न सक्छु यार?
त्यही भएर यत्रो रातभरि रोइरहेको थिएँ नि, रुँदै रुँदै यहाँ आएको। अनि मैले सम्झाउने कुरा भयो, जहिले पनि जहिले सम्झाउनु रे
यस्तै हो कि यार, मेरो भाग्य यस्तै हो कि, छोडिदियो कि यार। अब मलाई केही बोल्नु छैन गरेको।
होइन तिमी। ए भगवान् यार, म चिन्दै चिन्दैन के यार।
होइन। आइडी नै फेक होला, तर कुराकानी त्यो सबै त फेक नहोला नि।
अनि
यतिमा कुनै पनि वाइफले, कुनै पनि केटी मान्छेले यस्तो सहन सक्दैन, सब कुरा सहन सक्छ, यस्तो कुरा त कसैले सहन सक्दैन क्या।
अब म चाहिँ के खान के किन आउनु पर्यो भनेपछि के बाँकी छ र?
अनि
बाँकी छ केही होइन?
हरेक सानसानो कुरामा तिमी घर छोडेर हिँडिहाल्नुपर्छ।
सानो कुरा होइन नि बिना।
हरेक सानसानो केही होइन ल बिना, सबै दिदीले मलाई देखाइसके हिजो राति स्क्रिनसट गरेर।
के बुझ्नु अनि दिमाग खराब किन आउनु पर्यो मेरो पछि पछि भने?
हजुरलाई त लाज लाग्नुपर्ने त्यस्तो कुराहरू।
घर चाबी जुत्तामा राखेको थियो त किन आउनु पर्यो? हेलो गाइस, नमस्ते, welcome to our YouTube channel.
हेलो गाइस, नमस्ते।
आज चाहिँ हेर्नु साथीहरू, खोइ यसको प्लानिङ हो मेरो बुढालाई चाहिँ प्र्याङ्क गर्ने भनेर। म त यस्तो हिजोदेखि नै के यसले सबै प्लानिङ भन्दा त आफै फेक आइडी खोलेर होइन, मेरो बुढालाई चाहिँ मेसेज गरेर पुरै होइन, को हो तिमी यताउता, म तिमीलाई चिन्छु।
अस्ति चाहिँ भिनाले त्यो मेन चाहिँ भिनाले बनाइसकेको रहेछ मलाई प्र्याङ्क गर्ने, पैसा चोरी लगाउने। मलाई जहिले प्र्याङ्क गर्छिन्थ्यो कि त्यहाँ गएपछि चाहिँ आज चाहिँ हिजो अस्तिदेखि नै कि मैले त्यो भित्रभित्रै प्लानिङ बनाइरहेको थिएँ कि भिनालाई प्र्याङ्क गर्नुपर्छ भनेर।
यस्तो खतरनाक छ नि
अनि मैले यो फेक आइडी बनाएर होइन गाइज, अनि भिनालाई यस्तो यस्तो मेसेज गरेको छु। अब होइन हजुरले हेर्न सक्नुहुन्छ, यस्तो मेसेज गरेको छु लाइक कि दिदी र भिनाको बिच यस्तो झगडा टाइपको बनाइदिएको छु नि।
झगडा।
अनि भिनाले दिदीले पनि हिजो राति नै भिनासँग मैले दिदीलाई मेसेजमा यस्तो यस्तो गरेको छु है हेर त, अनि भिनासँग झगडा गर है भनेर भनेको छु।
अनि फेरि ठ्याक्क मैले पनि साथ दिएँ। मेसेन्जर यस्तो भनेको थियो कि यसले फेक आइडी खोलेर चाहिँ उहाँलाई मेसेज गर्छ रहेछ। अनि के अरे, को हो तिमी नचिन्ने यताउता, अहिले पढेर पनि सुनाउँछु होइन। अनि मैले मेसेज पठाइसकेँ ओइ भिनालाई त मेसेन्जरको चेक गरेर भिनासँग झगडा गर् त भनेर आज प्र्याङ्क गर्नेलाई हिजो नै प्लान गरिसक्यो कि यसले।
हिजो राति नै आइसकेको छु,
किन त्यस्तो गर्यो है खासमा यत्रो
किनकि रिभेन्ज लाग्नु छ मलाई होइन। मलाई यति रुवाइसकेको छ, दुईचोटि भइसक्यो। त्यही भएर अहिले मैले चाहिँ भिनालाई रुवाउने प्लानिङ गरिरहेको छु।
बिचरा यार।
अब एकछिनमा यता आइसिन्छ होला, उसले झगडा गरेको छ नि त, भिना एकदम आत्तिसिया छ है।
मैले
अनि अब खै कस्तो 3-4 चोटि गरिहाल्छ होइन।
कतिचोटि फोन गर्छ तँलाई?
मैले उठाएको पनि छैन, रिसिभ पनि गरेको छैन।
अनि तिन चारचोटि उसलाई मलाई त यति धेरै यति धेरै फोन गर्छ नि, किनकि हिजो बेलुका चाहिँ अनि ठ्याक्क मैले मेसेज गरेँ, अनि उसले फेक आइडीबाट यति को हो तिमी, मेरो पहिलाको एक्स टाइपको, हामी रिलेसनमा बसेको बिर्स्यौ होइन, तिमी आजकल बिहे गरेर यताउता कुरा गरेको थिएँ होइन।
म चाहिँ एक्स भएर गरेको छु है,
अनि म चाहिँ को हो यो यस्तो गर्ने भनेर पुरै झगडा, यति झगडा गरेको थिएँ नि होइन। बिचरा मैले नगर्नु पर्ने थियो, तर उसको साथ पनि दिनु पऱ्यो नि त, मलाई पनि त काम आउँछ नि होइन कहिलेकाहीँ। अनि त्यो गरेर अनि त्यसपछि हिजो साँझ, अनि बुढाको चाहिँ बिहान 6 बजे ड्युटी हुन्छ, 3 बजे छुट्टी हुन्छ होइन। अनि बिहानै म चाहिँ भन्दैन भन्ने यता आएको छु, यति धेरै फोन गरिसकेको छ नि।
भन्दैन भने यता आएको छु दिदी चाहिँ।
ल हेरौँ होइन।
मलाई चाहिँ लाग्दैन यो प्र्याङ्क सक्सेसफुल होला,
प्र्याङ्क सक्सेस हुन्छ किनकि
किन रे
किनकि बिना यति ऊ भइसिन्छ नि त, अब थाहा छ नि त उहाँलाई कि हामी लाइक यस्तो गर्छौँ भनेर।
यो क्यामेरा पनि हामी लुकाउनेवाला छौँ।
अनि त्यसैले मलाई त लाग्दैन, त्यही नि म सपोर्ट गरिरहेको छु।
हिजो राति नै अस्ति 3-4 दिनको प्लानिङ हो। मलाई चाहिँ ढुक्क विश्वास छ सक्सेस हुन्छ। भिनालाई एकदम आत्तिन्छ, मलाई त्यही हेर्नु छ, अरू चाहिँ केही छैन ल गाइजहरू, थाहा पाइसिँदैन।
अरू होइन त चाहिँ यो कहाँ कसो थाहा पाइस होला हिजो कसो थाहा पाइस होला? हिजो बेलुकादेखि झगडा गरेको मान्छे अहिले प्र्याङ्क गरेर कसो थाहा होला? त्यो पनि यसको रुममा हामी कहिले भिडियो बनाउँदैनौँ।
नै त्यही पनि होइन,
असम्भव के, असम्भव के, त्यो नभन के।
हुँदैन।
यहाँ रुमाल सुमाल ल्याएर ठ्याक्क पर्दा काटेर क्यामेरा मात्र
नै मलाई त लाग्दैन।
अब एकछिनमा पुग्सिन्छ होला।
फिटिङ गरे।
यो क्यामेरा चाहिँ हामी सबै लुकाइसक्छौँ। अनि भिनालाई खासै यताको बारेमा थाहा छैन नि त, अनि आइसिन्छ।
बारेमा थाहा छैन, आइसकेको पनि छैन एक दुईचोटि होइन।
अनि उहाँलाई यस्तो प्र्याङ्क हुन्छ गाइज, हेर्दै गर्नुहोस् ल।
हेर्नु न साथीहरू, उहाँ उसले यस्तो यस्तो दिमाग चलाउन मैले सोचेको थिएन। फेक आइडी खोलेर हिक्मत चन्द यत्रो फेक आइडीबाट मेसेज गरेर यसले के लेखाएर रहेछ है, म पढ्छु ल। हाई हिक्मत, के छ खबर, सन्चै छौ? अनि मलाई त बिर्स्यौ होला है, अनि तिमीले त बिहे गरेछौ, मलाई मायाको नाटक मात्र गरेको रहेछौ। आमा यस्तो यस्तो लेखाएको छ। यत्रो वर्ष मसँग रिलेसनमा बसेर पनि कसरी अरू केटीसँग बिहे गर्न सक्यौ, तिमी त लास्ट स्टोरी रहेछौ। फोन आयो फेरि, को हौ तिमी, म तिमीलाई चिन्दिनँ भनेको छ।
फेरि फोन आयो गाइज, भिनाको
अनि यही मैले अनि उसले फोन गरेँ कि ए दिदी हेर, मैले मेसेन्जरमा मैले भिनालाई उ गरिसकेँ, फोन आइसकेको छ, फोन उठाउँ है के भन्छ है, मेसेन्जर हेर छिटो, मैले मेसेज गरिसकेँ भने मैले हेरेको थिएँ क्या।
नम्बर देखिन्छ कि
हेलो,
कहाँ हो तिमी फेरि रुममा चाबी साबी लगाएर चाबी खोइ कहाँ हो तिमी फेरि?
चाबी जुत्तामा छ, जहाँ भए के हो हजुरलाई के मतलब? के केटीसँग बोलेर बस्दैन?
ए यार, त्यो नभएको कुरामा यत्रो कहाँ हो तिमी? साथीकोमा हो?
कहीँ होइन, म कहीँ छैन। मलाई अब खोज्ने प्रयास पनि नगर्छु, भयो कि पुग्यो कि, इनफ is enough.
ए यार, तिमी माथि आउने के हो भने के यार, नभएको कुरामा कुरो लाग्दैन।
अब त्यही जो केटीसँग बोलिसकेको छ नि त्यही केटा ल्याएर बिहेभन्दा
भर्खर आउँदैछु यार, झोका सोका लगाएर एकातिर हिँडेको छ। मैले साथीलाई सम्झाइरहेको थिएँ, साथी पनि अघि त्यस्तै कुरा गर्न लाग्छ।
अगाडि खुब रिलेसनमा
तिमीहरूकैमा आउँछु कि म अब एकछिनमा, रोक न, त्यहीँ आएर कुरा गर्ला।
आउनु पर्दैन, यहाँ केही पनि आउनु पर्दैन, हामीले भन्दैछु।
आउँदैछु क्या, म आउँदैछु, त्यहीँ आउँदैछु, त्यहीँ आएर कुरा गर्छु क्या।
भयो, जोसँग बोले हो त्यसलाई ल्याएर राख्नु।
अब भयो, धेरै दिमाग तताइसक्यो क्या।
बिचारा हेरेको थाकेको मान्छेलाई। बट म तिमीलाई चिन्दिनँ, प्लिज don't disturb me भने के भन्छौ तिमी, यति सजिलै कसरी बिर्सिन सक्छौ भन त, यस्तो यस्तो लेखिएको छ।
माथिको पढेन क्या, केएमसी पढ्नु पुरै भनेर।
यो पुरै डिटेल तिमीलाई सब थाहा नि त। I love you, सधैँ तिमीलाई माया गरिरहनेछु, जे भए पनि मिस you भनेर यति भनेको थियो होइन। अनि यतिले म्यासेज पठाइसकेपछि ए दिदी मैले गरेँ ल गरेको थियो है यसले।
हेर्छु, यति धेरै मेसेजहरू पठाएछ मैले भिनालाई, यत्रो पठाएछ सबै।
अनि त्यसपछि म्यासेज हेर मैले त्यहाँ भिनालाई न्यु खोज भने मैले न्यु खोजेर हिजो राति नै झगडा गरेँ, अब आइसिन्छ होला अनि मलाई बस्नु छैन होइन, कस्तो भन्ने त्यही त होला होइन, कस्तो हो?
त्यही हो, त्यही हो। अब हेर्दै जाने हो, सबै सबै भन्छ हामीले, सबै भन्ने हो।
जे जे मुखमा आउँछ त्यही त्यही भनिदिने।
हेर है,
ल अब यो चाहिँ क्यामेरा चाहिँ हाइड गर्नुपर्छ हामीले,
क्यामेरा हाइड गरौँ, यसले रुमाल ठ्याक्क छोपौँ क्या यो
ऊ चुन्नी रुमाल भन्दा पनि।
रुमालले छोपेर।
दुपट्टाले त्यो क्यामेरा मात्र काटेर यहाँ कहाँ यहीँ थाहै छैन, यहाँ यत्रो दराज के हो आउने भनिसक्यो है यहाँ।
त्यही पनि यहाँ देखिँदैन होला बिना, किनकि यहाँ खासै आएको छैन नि त छ। केही चाहिँ हामीले रियाक्ट नगर्ने, केही नगर्ने, खतरा प्र्याङ्क गर्नुपर्छ। त चाहिँ नहाँस्नु है बिचमा, मलाई एकदम डर पनि लागिरहेको छ, फर्स्ट टाइम प्र्याङ्क गर्दैन नि त त्यसरी, तर गर्न सक्छु।
ल ए क्यामेरामा पनि कोही नहेर्नु है त्यतातिर, फेरि अन्त उहाँलाई थाहा छ नि त सबै कुरा होइन, गरेपछि सक्सेस हुनु पऱ्यो नि त होइन।
यस्तो यतातिर फर्किन्छ।
गर्न सक्छु।
डर लागिरहेको छ यार मलाई,
एकछिनमा आउनुहुन्छ, 2 घन्टा त बितिसक्यो नि, आइसिन्छ होला,
फोन गरेको थियो, 2 घन्टा भइसक्यो। अब
2 घन्टा भइसक्यो, आइसिन्छ होला। खतरा प्र्याङ्क गर्नुपर्छ। आउनु पर्ने होइन अहिलेसम्म,
यस्तो भन न, यस्तो भन न, त पनि राम्रो लिनु न, के जा साथीहरू दिमाग खराब भएको
छ्या अँ भन्ने के गर्छ यार,
थियो बाबु तिम्रो पारा हो।
ढोका नसिन्दो।
ढोका लगाएको त नि
के को पारा के आउनु परेको थियो?
के पारा भनिन्छ आफै। अनि त्यस्तो त्यस्तो मेसेज गरेकोदेखि अनि के त्यहीँ बसिरहेको थियो, मैले बोलाएको के गर्छ नि होला,
ए बाबा यार, हजुर त कस्तो अचम्म कुरा गर्छिन्छ यार, हजुरले त बुझ्नुपर्ने हो नि कमसेकम।
के बुझ्ने? अनि दिदीले देखाइसकेपछि प्रुफ देखाइसकेपछि अनि हजुरलाई त लाज लाग्नुपर्ने नि यस्तो कुराहरूमा।
यत्रो म्यासेजहरू छ अनि के बुझ्नु? अनि दिमाग खराब किन आउनु पर्यो मेरो पछि पछि भने? घर चाबी जुत्तामा राखेको थियो त किन आउनु पर्यो?
अँ भने त्यही भनेको छु नि,
मैले त्यो गरेको मलाई थाहा छैन, म चिन्दैन भने सुन्दैनौ?
हजुरको नथाहा होइन, थाहा छैन।
हामीलाई दिदीले प्रुफ सुप्रुफ सब देखाइहालिसक्यो, बुझ्छ कि नै,
हिजो स्क्रिनसट गरेको थिएँ आज हेरेको सबै।
सबै पठाइसकेर।
मैले त्यसलाई म्यासेज कस्ता कस्ता लेखाएको थिएँ भन त?
अन्त
अनि हजुरको पुरै पुरै थाहा थियो ब्याकग्राउन्डको बारेमा, हजुर कहाँ बसिन्थ्यो,
अनि ल त्यो केटीले केही न हजुरलाई नचिनी उत्तिकै उत्तिकै कसले मेसेज गर्छ कसैलाई नजानेर?
ए भगवान्, प्रमिस के मैले चिने भए म भन्दैन थिएँ।
त्यो म्यासेजको कुरा छोड के त्यहाँ पुरै थियो कि त्यहाँ हजुरले कहाँ पढेको कहाँ बसिन्छ सबै थियो।
म्यासेजको कुरा के गर्ने मैले गएर देखाएन, कहाँ बस्छ, कहाँ बस्छ नाम।
अनि त्यो त धेरै भएन र।
हजुरको नाम, हजुरको सब डिटेलहरू बताइरहेको
मलाई
त्यो के भयो
थियो।
केही भन्नु छैन, मलाई केही भन्नु छैन, यहाँबाट गइहाल्छ सबै।
कस्तो भयो भनेर
हिजो बेलुका कुरा भएको हजुर, हिजो बेलुका हाम्रो कुरा भइसक्यो नि होइन, हिजो बेलुका बिहान त हजुर बिहान उठेर गइसक्यो, हिजो बेलुका सब कुरा भइसक्यो। मलाई कुरा केही गर्नु छैन, हेर्छु मलाई दिमाग हेर्न
हरेक सानसानो कुरामा तिमी घर छोडेर हिँडिहाल्नुपर्छ।
हरेक सानसानो केही होइन ल बिना, सबै दिदीले मलाई देखाइसके, हिजो राति स्क्रिनसट गरेर पठाएको थियो, सब मैले हेरिसकेँ ल।
त्यो सानो कुरा होइन नि बिना।
यस्तो त कुनै पनि वाइफले, कुनै पनि केटी मान्छेले यस्तो सहन सक्दैन, सब कुरा सहन सक्छ, यस्तो कुरा त कसैले सहन सक्दैन क्या।
रिलेसनमा बस्ने यताउता। अब म चाहिँ के खान के किन आउनु पर्यो भनेको चाहिँ के बाँकी छ र?
अनि
बाँकी छ केही?
कस्तो कुरा गरे तिमीले? मैले त्यसलाई भिडियो, त्यो केटीलाई मैले मलाई मेसेज गर्यो ठिक छ होइन, मेसेज गर्यो मैले माने, त्यो केटीलाई मैले भिडियो कल गर्न खोजेँ, भिडियो कल पनि उठाउँदैन, नम्बर मागेँ नम्बर पनि दिँदैन होइन।
मलाई के
अनि एउटा मात्र फोटो, दुईवटा मात्र फोटो राखेको छ, त्यो पनि अलग अलग केटीको फोटो राखेको छ क्या।
अब हामीलाई त त्यो थाहा भएन, त्यस्तो त्यस्तो कुराहरू गरिरहेको थियो, यत्रो यत्रा भनिरहेको
फेक आइडी खोलेर मेसेज गरे पनि त हुनसक्छ नि यार।
फेक आइडी कसरी हुनसक्छ? फेक आईडी भए पनि हजुरको बारेमा यति धेरै कसरी थाहा होला?
हेर्न अब फेक आइडी होला भले, मान्छे त फेक होइन होला नि त।
अनि त्यो गरेको कुराहरू त फेक नहुनु होला,
हिक्मत चन्द, ठेगाना, त्यो हजुर
कहाँ बसे?
ल आइडी नै फेक होला उसको
11 क्लास पढेको।
ए भगवान् यार, म चिन्दै चिन्दैन क्या यार।
होइन, आइडी नै फेक होला, तर कुराकानी त्यो सबै त फेक नहोला नि। यति मान्छे पनि कसैलाई कसै गर्दैन, हजुर
अनि
ए जे भए पनि मैले चिनेन भनेपछि एउटा ट्रस्ट लेभल हुन्छ कि हुँदैन?
कसै यत्रो सेलिब्रेटी हो र हजुरलाई फसाउनको लागि गर्ने मान्छेले
केही ट्रस्ट दिएपछि यति गरिसकेपछि योभन्दा अगाडि जे भयो भयो, अब लास्ट चान्स दिएको थिएँ कि नै मैले हजुरलाई? लास्ट चान्स दिएको कि नै मैले हजुरलाई?
एउटा यति भएपछि एउटा हस्बेन्ड एन्ड वाइफमा एउटा ट्रस्ट लेभल हुन्छ नि।
यहाँ अर्काको रुममा हल्ला नगर्छु हो कि नै?
के ट्रस्ट गर्नु?
बिस्तारै बस्यो।
यस्तो प्रुफै सहित देखिसकेपछि अनि ट्रस्टको कुरा गर्छिन्छ?
ए बा मैले गरेकै छैन, मैले
मलाई
एउटा सानो कुराले
देखेकै
केही पनि भन्नु छैन।
ट्रस्ट ब्रेक हुन्छ क्या, ट्रस्ट ब्रेक भइहाल्यो।
छैन भन्दाखेरि त प्रुफ कस्तो प्रुफ भने कि?
हजुरले कतिचोटि दिदीको ट्रस्ट ब्रेक गरिहाल्छ, अब के भन्नु अब के बाँकी रह्यो?
अब के बाँकी छ र भने?
उसलाई उसलाई हजुरसँग बस्नै मन छैन, अनि किन जबरजस्ती गर्न लाग्छ त?
बिहानदेखि भात खाएको छैन यार, खाना खाएको छैन यार मैले यार। हिजो रातिदेखि त्यस्तै किच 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 गरेको छ यार।
भइहाल्छ।
हिजो राति नै मेसेज देखिहाल्यो, अनि म के गर्नु त? अनि डिलिट गर्नुपर्ने थियो नि
अनि
ए बाबा होइन, प्रमिस होइन भन्दा त मान्छेले बिलिभ गर्नुपर्छ नि।
त होइन? मैले
बहिनी पर्दा बन्द गर्दै त छ्या त मान्छेहरू लाजको मर्दो सब बाहिरबाट मान्छेहरू पनि हेरिरहेको हुन्छन्, हुन्छ नि त हल्का अति क्या।
भने मलाई केही बोल्नु छैन, त्यही भएर
एटलिस्ट हजुरले त सम्झाउनु पर्ने हो क्या।
सब हेरे के सम्झाउँ हजुर, मैले त्यो दिदीले मलाई स्क्रिन सब सेयर गरेको हेर्दै यस्तो यस्तो भनिरहेछ भने दिनभरि हिजो रातभरि रोइरहेको थिएँ नि, रुँदै रुँदै यहाँ आएको। अनि मैले सम्झाउने कुरा भयो जहिले पनि जहिले सम्झाउनु रे।
यस्तै हो कि यार, मेरो भाग्य यस्तै हो कि, छोडिदियो कि यार। अब मलाई केही बोल्नु छैन।
होइन तिमीले त ल ठिक छ, बहिनीहरूलाई तिमीले त सम्झाउने हो नि त।
ल हरेक कुराहरूमा हजुरको सपोर्ट गर्छौँ, गलत कुरामा त हजुरको सपोर्ट लिन सक्दैनौँ क्या बिना हामीहरू।
घरमा मान्छेको
अनि
सही बाटोमा पो सही हजुरको सपोर्ट ल्याउने हो, नेगेटिभ कुरामा पनि हजुरकै सपोर्ट गर्ला हामीले।
हस्बेन्ड एन्ड वाइफ भइसकेपछि कहिलेकाहीँ डिस्कस हुन्छ, कहिलेकाहीँ झगडा हुन्छ, तर हरेक कुरा गएर बहिनीहरूलाई भन्नुपर्ने, यत्रो ढडाको मचाउनु पर्ने के जरुरत छ?
जहिले पनि यति सानो कुरा कसरी आउँछ के?
उसको हामी फ्यामिली हो, उसले आफूसँग भएको कुराहरू हामीले नभनेर कसलाई भन्छ बहिनी?
हेर्नु यार, बहिनीसँग उनकै पेटबाट जन्म लागेको आमाको
उल्टै दोष दिदीलाई नदिस्यो न, हजुरको गल्ती छ।
यो नभन्नु पर्ने रे अचम्म।
छोराछोरीलाई नभनेर कसलाई भन्नु दुःख सुखमा
अनि हामीलाई नभने कसलाई भन्छ त उसले? हामीलाई त सेयर कुरा गर्ने हो।
म लास्ट पारा हाई भइसक्यो, मैले भनिरहेको छु नि, हजुरले कुरै बुझेको छैन क्या। प्रमिस के हजुर त विश्वास गर्नुहुन्छ होला नि
मैले सबै कुरा बुझिसकेँ, मलाई केही नबुझाइसक्यो। जति दिदीले बुझाएको थियो त्यहाँभन्दा बढी मैले बुझेँ होला, बुझिसक्यो कि नै?
भने सबै त्यही सबै सब भनिसकेँ मैले।
सबै बुझाइसकेँ, मलाई भनिसक्यो सबै। जा हजुर गएछ यहाँ, जा दिदी त अब हामीसँगै बस्ने भइसक्यो, बस्नु पनि पर्दैन।
दिदीबहिनीको कुरा नि श्रीमान श्रीमती बिचको के सबै कुराहरू सेयर हुन्छ क्या दिदीबहिनी भनेको त्यस्तो।
आमा बाउ पनि पछि के भन्लान् भन्न, छ्या कस्तो क्या अति यो त धेरै होइन र।
त यार, अलिकति हुन्छ नि प्रमिस के, मेरो मरेको मम्मीको कसम म त्यो केटीलाई चिन्दैन क्या यार।
हिजो स्क्रिनसट सेयर गर्दाखेरि देखाउँदाखेरि पुरै भिडियो कलहरू पनि त्यो कुनै कुनै मेसेजहरू त डिलिट पनि हालिसकेको थियो।
मैले तँलाई देखाएँ कि नै?
अँ देखाएको थिएँ त मैले सबै।
अझ पनि के मम्मी कसम रे हेर्न।
ए हजुर त नुन नछर्सेन हो, काटेको घाउमा नुन चुक्न लगाइसेन।
नुन होइन कि बिना अब देखिएछ।
उल्टै दिदीलाई सम्झाउनु, ल दिदी त्यस्तो नहो नहोला, भिना त्यस्तो मान्छे होइन, तर त्यस्तो
कसरी नहोला,
यदि
फल्ट हुनसक्छ,
त्यत्रो प्रुफ छ।
हजुर सही होइसिन्थ्यो भनेपछि मैले दिदीलाई सम्झाउँथेँ होइन, यस्तो गर्नुहुन्न भन्थ्यो। हजुरलाई नै नेगेटिभ देखेर म आफ्नो दिदीलाई हजुर त्यो नराम्रो बाटोमा किन धकलौँ, किन धकलौँ भन्नु त?
हजुरले त बुझ्नुपर्ने हो क्या। तर यार
भयो कि अब मैले
के बुझ्नु कि त्यो कुरा?
बुझ्ने कुरामा मैले बुझ्ने कुरामा बुझ्ला बिना।
यत्रो बुझिसकेँ, अब यिनीहरू बुझ्दिउन्।
अनि
मैले बुझेर यत्रो धोका पाइसकेँ, अब यिनीहरू बुझेर यिनीहरू धोका भ्रममा राख्न चाहन्छ
अहिलेसम्म बिहा गरेको 4 वर्ष हुन लाग्यो, कहिले यस्तो कुरा आएको थियो बिचमा तिमीहरूको
आज
होइन ए कसैको
बिचमा?
आयो त, आज आयो।
कुरा नसुन, तैँले सबै देखाइसकेँ, मैले पनि हेरिसकेँ।
म भयो कि म त तिमीहरूलाई जाऊ भने पनि जाँदैन, यहीँ बस्ने हो कि।
यस्तो ट्रस्ट लेभल एकचोटि मान्छेले ट्रस्ट ब्रेक गरिसकेपछि त्यो मान्छेले फेरि नगर्ला भन्न सकिँदैन क्या, हो कि होइन भन् त?
अँ ठिक भने क्या, हो नि।
एकचोटि मान्छेको ट्रस्ट ब्रेक गरिसकेपछि त्यसले फेरि यो काम नगर्ला भन्न सकिँदैन नि त।
रिलेसनमा बसेको भने म कसरी यो कुरा उ गर्न सक्छु यार।
त्यही भएर यत्रो यत्रो म्यासेज गरेर पठाइरहेको
कसरी सम्झाउनु के मा कसम यार, चिनिया छैन भन्दैछु यार। को म त्यो केटीलाई मा कसम थाहा पाएँ भने नि म त्यसलाई गएर त्यसकै घर गएर मारिदिन्छु नि म।
नचिनेको भए कसरी म्यासेज गर्यो?
जे गर्छ गर्छु, वहीँ लिएर वहीँ भन्न भन् त, के भन्न।
त्यही भएर अब केही हुँदैन बिना, हामी त थाहा पनि छैन त्यो को हो के हो होइन। त्यसलाई ल्याइस्यो, हामीसँग कुरा गराइस्यो, हो कि नै?
ए यार बुढी यहाँ सुन,
त्यसलाई ल्याइस्यो, यहाँ कुरा गराइस्यो, हामी आफै बुझ्छौँ को हो के हो,
हजुर त्यो चाहिँ हो।
होइन मैले त्यसलाई नम्बर मागेँ, यहाँ सुन्छु होइन, नम्बर मागेँ नम्बर दिँदैन होइन, भिडियो कल गरेँ भिडियो कल उठाउँदैन क्या।
फेक हो कि जे हो।
र बोल्न त
अनि
भेट्नको लागि
बोलिरहेछ, केटी मान्छेको आवाज पनि आइरहेछ होइन, बोलिरहेछ, तर अनुहार किन देखाउँदैन त?
हजुरले त्यो
यदि फेक मान्छे होइन भने त अनुहार देखाउनु पर्दैन।
अनि ल हजुर त्यो फेक हो, ऊ केटी
सुन बुढी यहाँ सुन, त्यो अरू दुनियाँको कुरा नसुन, यहाँ सुन मेरो कुरा सुन होइन। एउटा कुरा
दुनियाँको होइन, हाम्रो घरकै फ्यामिली हो है।
अनि दुनियाँ
जे भए पनि अलि राम्रो कुरा गर्नु पऱ्यो नि त,
कस्तो दुनियाँ
दुनियाँमा हामी उसको लागि
भड्काउने कुरा गरेर हुन्छ उल्टै।
भड्काउने कुरा होइन नि त यो।
दुनियाँ अरे अचम्म दुनियाँ अरे, हामी दुनियाँ उसको।
बुढाबुढीको बिचमा अरू सब दुनियाँ यहाँ सुन बाबु, यहाँ सुन, म राम्रोसँग एकचोटि डिप माइन्डमा सोच होइन, एकचोटि राम्रोसँग सोच होइन।
उसले आफूसँग भएको प्रब्लम हामीसँग सेयर नगरेर कसँग गर्छ?
ल सुन, यदि त्यो केटी राम्रो भइदिए भए होइन, फेक जेन्युन केटी भइदिए भए, ल केटीकै आइडी भइदिए भए, जेन्युन भइदिए भए मैले भिडियो कल गर्दा उठाउँदैन? ल सोच न ल। अनि मैले फोन गर्दा नम्बर माग्दाखेरि नम्बर दिँदैन, ल भिडियो कल गरेर बोल्दाखेरि फेस किन देखाउँदैन?
हेर्न,
ल फेस देखा भन्दा फेस किन देखाउँदैन?
अनि हजुरले के के मेसेज चाहिँ डिलिट किन अनसेन्ड किन गर्छ त?
ए बाबा मैले अनसेन्ड गरेको छैन के यार, प्रभु परमेश्वर महाराज, उसले अनसेन्ड गरे होला कि मैले गरेको छैन भने, मैले त त्यहाँ स्पष्ट भनेको छु म चिन्दैन भनेर।
उसले गरेको छ, उताबाट उसले गरेको छ। नाइ यहाँ सुन्छ होइन, ल ठिक छ, त्यो मान्छे फेक हो, फेक आइडी भने फेक आइडी म मान्न सक्छु, मान्छे फेक त हुँदैन नि त।
केही न त्यही पनि के भनेको थियो फेक आइडी। अनि हजुरका सबै डिटेल्सहरू भनिरहेछ।
हजुरको बारेमा अनि यहाँ सुन, 11मा कति मार्क्स ल्यायो त्यो पनि लेखेको छ हो कि नै भन्न,
यहाँ सुन, यहाँ सुन, एउटा कुरा भन्छु,
अनि
यहाँ सुन, पहिला पहिला एउटा कुरा सुन होइन, सुन न, पहिला मेरो कुरा सुन न।
त्यतिसम्म पनि थाहा हुँदैन भन्। मलाई बुद्धु नबनाइ कि प्लिज।
एउटा विवाह भइसकेको तर 4-4 वर्ष मसँग बिताइसकेपछि मेरो विचार मेरो लागि अलिकति उ हुँदैन
ट्युसनसँगै जान्थ्यौ रे तिमीले रे, के रे के भनेको थियो रे? अनि पहिला रिलेसनमा बसेर रे, अहिले मसँग यस्तो यत्रो रिलेसनमा बसेर चटक्कै
अहिले यस्तो हिस्टोरी
कस्तो मतलबी तिमी अरे।
आफ्नो बिहे हुने बित्तिकै मसँग कहिले नो म्यासेज, मलाई याद पनि गरेनौ रे, यताउता कत्रो म्यासेज थियो देखि लास्ट यत्रो म्यासेज रे, रिलेसनमा बसेर यत्रो लङ टाइमसम्म रिलेसनमा बसेर यताउता म्यासेजहरू
के भन्नु के यार, म त लास्ट फ्रस्ट्रेट भइसक्यो क्या मा कसम यार। हजुर पनि त्यस्तो अनावश्यक कुरामा अलिकति कहिले क्या
भयो कि छोड्दै यार, मेरो भाग्य यस्तै हो कि।
हामीले सब हेरिसक्यौँ कि बिना। अनि ल फेकै भए पनि हजुरले दिदीलाई भन्न सक्छ नि त, बुढी मलाई यो फेक आइडीबाट हेर्न म्यासेज आइरहेछ, को हो बोल्न भन्न सक्सिन्थ्यो होला नि त।
अनि
हजुरको त्यही मिस्टेक भएर त त्यसले रिप्लाई गरिसकेको होला नि, हो
हजुरले केही पनि भन्दैन।
एक घन्टापछि थाहा पाएको
कि नै भन्दा दिदी?
मैले थाहा पाएको थिएन, उसले थाहा पायो क्या।
केही ल हुन्छ त्यही त, हजुरले अगाडि कुरा गरिसकेको थियो अनि बल्ल दिदीले देखेको हो।
यस्तै हो कि यार, छोड्दै यहाँ धेरै कुरा गर्नु केही पऱ्यो होइन, भयो कि पुग्यो, इनफ is इनफ।
पुग्यो।
गइसक्यो आफ्नो बाटो जो होइन, हो कि नै?
ल भयो नि त, ल एकचोटिलाई माफ गरिदियो नि त, ल बुढी
यस्तोमा को
ए अघिदेखि
भएन।
फेरि कसरी
हुँदैन
फेक
माफ?
यस्तो मान्छेले
ओ फेक भने अहिले अहिले फेरि माफ गर्ने।
अहिले फेक भने अहिले माफ भने गल्ती नभए किन माफी?
अनि ट्रस्ट ब्रेक गरिसकेपछि मान्छेको कसरी
अब चिनेको छैन भन्दा तिमीहरू पत्याउँदैन, म के गरौँ त अनि?
हुँदैन कि भयो।
मलाई थाहा छैन भन्दाखेरि पनि तिमीहरू पत्याउँदैनौ त।
जति गल्ती गर्यो माफ गर्यो, गल्ती गर्यो माफ।
ल भन न, तिमीहरू यस्तो झगडा यति सानो कुरालाई यति ठुलो इस्यु बनाइरहेछौ होइन तिमी होइन? मैले चिनेको छैन भन्दा पनि यत्रो गरिरहेछौ होइन?
त्यो कुरै ठुलो छ नि त, अनि त्यो कुरै ठुलो छ।
अनि सानो हो जस्तो लाग्छ हजुरलाई?
अनि
मैले चिनेको छैन नि त यार,
अहिले भर्खरै हजुर माफी माग्दै होइसिन्थेन,
अब के गर्नु त भने होइन भन्दा पनि नपत्याएपछि के गर्नु त? बरु एकचोटिलाई माफ गरिदियो, एकचोटि कसरी प्रुभ गर्नु?
प्रुभ गर्नु पऱ्यो नि आफूलाई। म
मैले भिडियो कल गर्दा पनि उठाउँदैन होइन, फेसै देखाउँदैन क्या, उठाउँछ।
अरू कुरा छोड्छ, त्यो को मेसेज हो हजुरलाई त थाहा होला नि, यो केटी भने त्यो चाहियो हामीलाई।
अनि त्यो लिएर आइछ, हामी कुरा गर्छ, को हो के हो लिएर आइछ,
हो गरी त्यसको हजुरलाई नाम थाहा होला नि कोसँग रिलेसनमा बसेको थियो भनेर।
नाम के थियो रे?
अनि त्यसपछि मात्र दिदी जान्छ।
नाम के थियो?
नाम पनि के थियो म त बिर्सिसकेँ।
त्यसमा त खै के शाह लेखाएको थियो होइन, सिमु शाह कि शिबु शाह के लेखाएको थियो, मैले प्रमिस चिनेको छैन क्या बुढी यार। बरु छोडिदिएँ, अनावश्यक कुरातिर नलागौँ, घर जाउँ आरामसँग क्या।
भयो भयो, जहिले जहिले यस्तै
केही जानु पर्दैन।
भोलि मेरो हेर,
गर्यो, जहिले यस्तै गर्यो।
कहाँ घर सर जाँदैन अब
अनि
म जाँदिनँ
दिदी, यहीँ बस्ने हो।
भोलि मेरो इम्पोर्टेन्ट काम पनि छ, यस्तै नगर, सब काम चौपट होला है।
म जाँदिनँ, म जाँदिनँ, चौपट भयो।
म भन्दैछु, मेरो दिमाग एकदम फाटिसकेको छ है, मैले भनिरहेको छु हिजोदेखि मलाई एकदम टेन्सन भइरहेको छ होइन।
हेर्नु हजुरको दिमाग फाटेको छ, दिदीको दिमाग चाहिँ नफाटेको होला।
जाँदैन। हामीले दिदीलाई पनि मम्मीलाई पनि भनिसक्यो, दिदी आज अब यहीँ बस्ने हो हामीसँगै, हामी तिन बहिनी मिलेर बस्ने हो भनिसकेँ मैले।
कोही नभएको मान्छे हो र
अब यहाँबाट हजुर जाँदा पनि हुन्छ, खाना बरु खाना खाएर गइसक्यो, पकाएको छु मैले।
एकचोटि सोचे जस्तो हुँदैन, विचार गर्ने राम्रोसँग बाबु। हेर
के को विचार गर्नु, के को विचार गर्नु? हजुर मात्र होइसिन्छ दुनियाँमा। एकछिन विचार गर्नु, मेरो लाइफै बर्बाद हुने हजुर नभएपछि
अनि
यहाँ सुन न ल,
त्यही त,
होइन।
4 वर्ष हुन आँट्यो विवाह गरेको होइन, 4-4 वर्ष हुन आँट्यो होइन, मैले अहिलेसम्म तिमीले के गरिरहेको छौ सुनेको छौ?
4 वर्ष भनेको छोटो समय हो, 4 वर्षमा त यस्तो छ, पछि कस्तो
अनि अहिले त जिन्दगीको स्टार्टिङ पनि, दिदीको जिन्दगीको स्टार्टिङ पनि भएको छैन, हजुरले त यस्तो गरिहाल्छ, पछि अब लाइफ टाइम हजुरले दुःख नदेला
त्यत्रो छ, 50-60 वर्ष काट्नु छ अझै दिदीसँग।
भयो कि गयो भयो।
भन्न सकिन्छ र?
मलाई त्यो कोही कुरा गर्नु छैन, मान्छेलाई यहाँबाट धपाउ त
के भन्ने अब हामीले, आफै गइस्यो, आफै बुझेर आफै गइस्यो।
अनि हामीले त अब के भनौँ, जे गर होइन गइसक्यो। अब दिदीलाई मनै छैन बस्न भनेपछि किन कर गर्नु?
मन छैन मलाई यस्तो के।
कसलाई बस्न पनि कसलाई मनपर्छ र यस्तो गरिसकेपछि?
यहाँ सुन्न, अनि मलाई यस्तो के, यहाँ सुन्न, पहिला पनि होइन कस्तो भयो कि होइन, पहिला पनि बोल्ने यस्तो गर्ने मैले धेरै गरेँ हो कि, मैले माफी गरेँ यताउता होइन।
कहिले बोलेँ म? कोसँग बोलेको छु म? मलाई अब रिस नउठाइ बाबु भनिरहेको छु मैले, एकदम पारा भइसक्यो क्या मेरो। कोसँग बोलेको छु म? कहिले बोलेको छु?
हेर्नु है
अनि यो के गरिसकेको, यो नगरिसकेको हो? उसले हजुरको सबै डिटेल्सहरू कसरी भन्यो?
हजुरले त हल्का लाज पनि मान्नुपर्ने कि यस्तो गर्दा।
हजुरको सब कुरा थाहा छ उसलाई। ल फेक भएको मान्छेले कसरी गर्छ ल भनेपछि त? फेक मान्छेले सबै डिटेल्सहरू भन्न सक्छ एउटा एउटा?
भयो कि मलाई केही बोल्नु छैन, मैले भने मैले बोल्नु छैन।
हजुरको पर्सनल लाइफको हरेक कुराहरू उसले भनिरहेछ।
पहिला पनि यहाँ सुन्न, यहाँ सुन्न, मलाई लास्ट कुरा भन्न दे होइन। मलाई लास्टै फ्रस्ट्रेट भइसकेको थियो क्या, फ्रस्ट्रेट भइसकेको थियो मान्छेसँग यस्ता गल्तीहरू गर्दा होइन, अनि यस्ता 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 कुराहरू गर्दा गर्दा मलाई इरिटेट लागिसकेको थियो क्या होइन। अब यहाँ सुन्न, म त होइन घर फ्यामिली केही नहुँदा पनि देख्नु तिमीहरू पनि त सबै होइन त्यति बेला भन्थ्यो नि त होइन, केही नभए पनि मलाई मप्रति लोयल छ, मलाई माया गर्छ, म यिनीहरू बिहे गर्छु भनेर आमा बुवाको अगेन्स्टमा आएर मैले बिहे गरेँ होइन। अनि आखिर हेर्नु आज यो पाएँ कि ल भन्नु, अझ पनि मैले ट्रस्ट गरेर अगाडि जिन्दगीमा अगाडि बढ्यो भने
हुँदैन कि आफूले त्यो रिलेसनमा त्यो हुन्छ नि, त्यो फ्यामिलीमा ह्याप्पी नै मिल्दैन भनेपछि यत्रो लाइफ भर्खर त स्टार्टिङ भएको छ, इन्डिङ किन गर्नु?
भनेपछि तिमी मलाई अब धन सम्पत्ति नभएर अहिले बस्दा बस्दा मसँग बसेर इरिटेड लाग्यो होइन? अब
धन सम्पत्तिले के होइन, हजुरको बिहेभियरले गर्दा हो, बुझ्छ कि नै भिना
लागिहाल्छ नि। भारी
बिहेभियर त होइन भन्दा पनि तिमीहरूलाई अनावश्यक इस्यु उठाइरहेछौ क्या।
दाजु?
भोलि त्यसो भए चाहिँ म अरू केटासँग बोल्नु सुन, अरू केटासँग डेटिङ जाउँ होइन भनौँ होइन, कति सजिलो छ के।
न हो कसरी भन्नु? अनि ल मान्छेको सब जस्तो मान्छे भए पनि मान्छेको बिहेभियर राम्रो भएपछि हुन्छ कि हजुरको त्यो बिहेभियर नै राम्रो छैन त अनि
सब तिमीहरूको यो सब नाटक हो क्या।
केही नाटक होइन, यस्तो नाटक हुन्छ, कस्तो नाटक हो?
कसरी हुन्छ?
होइन भन्दा पनि मान्छेले एउटा तिमी अरूले नबुझे नि तिमीले त मलाई बुझ्नुपर्ने हो क्या खासमा, तिमीले क्या बुझ्यौ नि?
मैले धेरै बुझिसकेँ अब लाइफमा।
अहिलेसम्म लाइफमा यस्तो भएको छ, तिमी मेरो फर्स्ट लभ हो क्या। फेरि 11 क्लास भेट्दाखेरि मैले भेटेँ मान्छे।
फर्स्ट लभ त देखिसक्यो, अचम्म हाँसो लाग्दो फर्स्ट लभ रे। सबैका
फर्स्ट लभ नभए
यस्तो भएर एउटा विश्वास भन्ने कुरा हुन्छ क्या मान्छेमा।
जति मान्छे आए पनि फर्स्टै हुने रहेछ नि क्या।
भने भयो कि हाँस लाग्छ तिमीहरू
जति जति मान्छे आए पनि
तर हजुरहरू पनि लास्ट भइसिँदो रहेछ क्या। एउटा हुन्छ नि दिदीलाई सम्झाउने, दिदीको घर बिगार्दै होइसिन्छ थाहा छ कि छैन?
के को लास्ट? हामी त यस्तोमा सम्झाउँदैन,
घरि बिगार्दै
यहाँभन्दा अगाडि हामीले कहिले सम्झाएनौँ दिदीलाई, कस्तो कुरा गरिरहेछ
हामी त यस्तो नेगेटिभ कुरामा सम्झाउँदैन हामी त भाइ, बरु टाढै बस्ने हो।
फुल सपोर्ट गर्ने नि आफ्नो दिदीले।
हेर्न ट्रस्ट नभएको मान्छेसँग किन जाने हो
सुन बाबु, यहाँ सुन, मेरो कुरा सुन होइन, यहाँ सुन, यहाँ सुन। एकचोटि सोचेर पनि हुँदैन होइन, एकचोटि गरेर पनि हुँदैन।
उता गइसक्यो हामी
ल सरी भयो नि त, ल गल्ती भयो, ल मबाट माफी भयो, एकचोटिलाई माफ गरिदिनु न।
गल्ती भयो अरे, छ्या गल्ती कसरी हुन्छ?
हुँदैन। कहाँ गल्ती, हरेक गल्ती माफ गर्न सकिन्छ, तर केटीसँग रिलेसनमा बसेको कुरा म माफ गर्न सक्छु?
त्यो मैले होइन के यार बाबा, होइन के यार।
मलाई केही सुन्नु छैन, हुँदैन। मलाई दिमाग खराब भइसक्यो, उता गइसक्यो।
तिमीले मेरो सम्पत्ति छैन, मसँग धन सम्पत्ति केही छैन भनेर नाटक गरेर होइन।
केही धन सम्पत्ति पहिल्यै थाहा थियो त।
धन सम्पत्ति, त्यही धन सम्पत्ति नहुँदा त मैले खालि बिहे गरेँ, तर अनि फेरि अझ फेरि केटीको कुरा आउँछ, अनि केटीको कुरा आउँछ, भन्नु भन् त के हो यस्तो
अनि के हो त यो सब, यो के हो भन त?
के हो के होइन, अब हजुरसँग
पारा?
जिन्दगीमा के के गरौँला भन्ने सपना छ, एकचोटि सोच न।
त्यो छैन गइसक्यो।
सपना
यस्तो सानसानो कुरामा यत्रो झगडा गरेर यस्तो डिभोर्स सिभोर्सका कुराहरू ल्याउन खोज्दाखेरि कस्तो होला भन त?
भयो कि भयो, मैले धेरै
अनि यस्तो
यहाँ आउन,
देखिसकेँ।
रिलेसन देख्यो भने कहाँबाट बस्यो उता कहीँ जाँदैन, हजुर जाने भए गइस्यो
हेर्न मजा कहाँ अनि
अनि
नाटक
अब लास्टमा यस्तो हो क्या, यहाँ मेरो कुरा सुन्छु होइन, हजुरलाई पनि के अनुहारमा फाल्नु होइन, मलाई सब सहन सक्छु लाइफमा, एउटा केटी सहन सक्दिनँ। अस्ति हजुरले प्र्याङ्क भिडियो बनाउँदाखेरि उसँग मलाई कस्तो भएको थियो भन्न होइन, त्यस्तो भएको थियो भन्दाखेरि रियलमा त कस्तो होला मान्छेलाई झन् होइन, कति गाह्रो हुन्छ नि त होइन। त्यही भएर अब म चाहिँ खासमा चाहिँ अब म मेरो लाइफ यस्तै सिङ्गलै ठिक छ। म आफ्नो अगाडि अब बिजनेस गरे पनि जब गरे पनि म आफ्नो लागि आफै गर्छु होइन।
गर्न सकिहाल्छ नि कि अहिलेको मान्छेहरू कति सबै कुरा डिपेन्ड
त्यही भएर कस्तो टाउको दुख्यो हेर्न मलाई अहिले।
केही दुखाउनु पर्दैन अर्कोलाई टाउको, आफ्नो टाउको।
हुनुपर्छ भन्ने के छ र।
अनि म आफै गर्छु। अब मलाई त्यही हो, म सँगै बस्न सक्दिनँ हजुरसँग, त्यही हो।
अनावश्यक कुरा नगर के बाबु यार, म गर्छु भने मैले तिमीलाई हरेक कुरा कति कुरा गर्ने सपना छ भन न।
अब सँगै बस्न सक्दिनँ भनिसकेँ होइन,
अनि भइहाल्यो नि,
अब त्यो आँसु सासु बगाएर पनि केही काम छैन होइन बिना, त्यो आँसु सासु मगरमाछको आँसु नदेखाइस्यो हामीलाई ठिक पनि लाग्दैन। अब गल्ती एकचोटि गरिहाल्छौ, अब हामी त्यसपछि त्यो कुराहरू
सपोर्ट गर्दैनौँ त्यो कुरामा
मैले
सपोर्ट गर्ने कुरा पनि
चाहिँ।
भने त ल गल्ती भयो, ल माफ गरिदिएँ नि त एकचोटिलाई भने त मैले नराम्रो भने ल ठिक छ, ल जे भयो भयो, ल हिजोको दिनबाट सबै कुरा सक्यो क्या।
भएन, सपोर्ट गर्ने कुरा पनि भएन।
रिलेसनमा बसेको भने म त माफ गर्दिनँ, म एक्लै बस्छु के।
चिनेकै छैन यार।
के हजुर पनि मेरो जिन्दगी नचल्ने हो र?
म रिस नउठाउने, मलाई लास्ट रिस उठिरहेको छ मलाई भनिरहेको छु मैले, अति भइसक्यो क्या अब, चिनेको छैन भन्दा पनि यार।
रिस त दिदीले होइन हजुरले उठाइसिया हो।
जे गर्छ भाइ हामी अब के भरौँ, अब रोएर पनि फाइदा भएन।
मलाई रिस त मलाई उठ्नु पर्ने थियो,
अब हामी के भनौँ, त्यो केटीलाई ल्याइस्यो, रोएर काम छैन, त्यो केटीलाई ल्याइस्यो,
त्यहीसँग
बरु त्यो केटीलाई ल्याइस्यो, कुरा मिलाइस्यो, हामी बिहे गरिदिन्छौँ।
हामी कुरा गर्छौँ, त्यसपछि अनि लगेर गएछ।
भने
त्यसपछि दिएछ अनि दिदीसँग कुरा गर्छ।
अरूसँग बिहा गरेँ म तिमीसँग बिहा गर्थेँ त?
सुरुमा त्यो केटीलाई ल्याएर आएछ अनि कुरा गराइछ, अरू हामीलाई थाहा भएन भाइ।
त्यही हो कि अब म बस्न सक्दिनँ।
अब रोएर पनि के फाइदा होइन, गल्ती काम गरिसकेपछि पनि
म यहाँ सुन्न, मलाई भन्न दिएन यस्तो के म बस्न सक्दिनँ कि अब मैले धेरै झेल्या होइन, कोही नहुँदा धन सम्पत्ति नहुँदा पनि आएको थिएँ नि त होइन। मेरो कति इच्छाहरू मैले मारेको छु,
अनि तैँले त्यही भनेर त मान्छेको मन हेरेर त बिनासँग बिहा गरेको थिएँ नि, यस्तै बिहेभियर देखायो भने अब तँसँग रुक्नेतिर अप्सन पनि त केही पनि छैन नि।
तिमीले सब यस्तै हो क्या, कन्डिसन पनि यस्तो क्रिएट गर्यो होइन, ठिक छ।
कन्डिसन केही क्लियर गरे होइन कि हजुर।
तिमीले अस्तिदेखि नै म तिम्रो बिहेभियर सब बुझिरहेको छु क्या, तिम्रो बिहेभियर एकदम चेन्ज भइरहेछ क्या, सब थाहा छ क्या।
दिदीको केही भिएन भएन हजुर, नरोइसे बिना हामीले त्यस्तो केही पनि गरेको छैन, हजुरले नै गलत गर्छ हो।
खुसी होइस न झन् मैले त हजुरको बाटो, म त हजुरको बाटोको काँडा थिएँ, म त
अनि
अनि
क्लियर भएँ, हजुरको बाटो क्लियर भयो।
छैन क्या, तिमीसँग धेरै सपना थियो क्या, बुझ्यौ नि।
त्यो केटीलाई ल्याइसक्यो बरु हामी कुरा गर्दैनौँ हजुरलाई उसँगै
अनावश्यक रूपमा तिमीले मसँग हिजो अस्तिदेखि यस्तै गर्यो क्या, मा कसम लास्ट फ्रस्ट्रेट भइसक्यो क्या जिन्दगी देखेर, बुझ्यौ नि।
नरोइस्यो बिना उसँग ल्याएर आइसक्यो, हामी कुरा गर्छौँ।
मान्छे पनि के भन्ला नि के, यत्रो दुनियाँले चिन्छ, मतलब धेरै मान्छेले चिन्छ क्या हामीलाई, बुझ्यौ नि। तिम्रो मान्छेको नजरबाट पनि एउटा मायाको पनि एउटा विश्वास उठ्छ क्या आज यस्तै यस्तै कुरामा क्रिएट गरेपछि क्या।
अनि हजुरले चाहिँ के गर्छ त? अनि एउटा माया गर्ने कपालको बिचमा पनि त उड्यो नि होइन, भन कि अब
अनि अब रोएर हामीलाई के
मान्छेले पनि
नरहेछ, अब गइसक्यो उसीसँग खुसी भइसक्यो।
फाइदा त्यो त,
म त एक्लै जीवन, म त हिजो पनि एक्लै थिएँ, म त एक्लै बिताइहाल्छु नि।
रोएर पनि अब हामी के भनौँ, रोएर केही छैन, अब त्यस्तै हो। अब हजुरले एउटा गल्ती गरिहाल्छ।
कसैलाई केही भन्नु छैन क्या अब मलाई,
केही पनि नभन्थ्यो, गएर
अनि
ठिकै छ क्या।
केही छैन हजुरले।
ल ठिक छ, ऊ त होइन त आफ्नो रिसमा छ होइन, तर हजुरहरूले नि सम्झाउनु पर्थ्यो क्या बा।
अब
अब बिना यस्तो देखेपछि हामी पनि के सम्झाउँ, अब नरोइस्यो राम्रैसँग कुरा गरेर गएछ, झगडा गरेर गरे पनि राम्रो हुँदैन होइन दिदी।
होइन म चिन्दै चिन्दैन यार, मान्छे कसरी यस्तो हुनसक्छ कि मान्छेको जिन्दगीमा यार।
नरोइस्यो, अब नरोइस्यो राम्रोसँग कुरा गर्छ्यो, अनि त्योसँग त्यसलाई पनि भन्स्यो, गएर कुरा गर्छ्यो।
यस्तो टाउको दुख्यो मलाई त पुरै।
हजुरहरूले त अलिक सम्झाउनु पर्थ्यो क्या, हिजो रातभरि हजुरहरूले उसको ब्रेन वास गरेर यस्तो मान्छे होइन क्या यार, मलाई थाहा छैन,
हामीले गरेको नि बिना, हामीले गरेको,
हामीले गऱ्यौँ, अब
हजुरहरूले नै हो क्या। हजुरहरूको अहिले बोल्ने तरिकाबाटै थाहा भइरहेछ, यति सोझो लाग्थ्यो नि मलाई हजुर त, मा कसम होइन, यति सोझो लाग्थ्यो नि, काहीँ कसरी काहीँ अर्को कुनै मान्छेको हुन्छ नि त अन्त ठाउँमा काहीँ जान सक्छ कि सक्दैन जस्तो लाग्थ्यो, यतिसम्म भड्काउने दिमाग रहेछ भन्ने सोचेको पनि थिएन क्या मैले, बुझ्यौ नि।
हामीले गर्छौँ नि,
हामीले केही पनि भड्काएको छैन।
हामीले केही भड्काएको छैन ल बिना, त्यस्तो कुरा नगर्छ, हामीले भड्काउने कुरा होइन।
अनि यो मान्छे यस्तो मान्छे होइन।
अनि हजुरको त्यो मेसेज गरेर अनि देख्यो भने अनि दिदीले भन्यो भने हामीले भन्नु भएन, भन्नु परेन।
हजुरको
कस्तो भड्काइसकेको भनिसकेको त, कस्तो भड्काइसकेको भनिसकेको ल भन्छ त।
यिनीहरूले केही गरे होइन हेर्छु, म आफ्नै मनले चाहिँ म एक्लै बाँच्न चाहन्छु। अब म हजुरसँग फ्रस्ट्रेट भइसकेँ के
अनि
ए यार यहाँ आउन, यहाँ आउन, मेरो भने मान न बाबु, यहाँ सुन
यिनीहरूले भनेको छैन, यिनीहरूले किन दोष दिसिन्छ?
नरोइस्यो हजुर गइसक्यो क्या बरु राम्ररी खुसी खुसी
न, मैले भने मान होइन, राम्रोसँग हेर, मैले मा कसम मेरो मरेको मम्मीको कसम होइन, मैले त्यो केटीसँग मरिजाउँ, चिन्नु त म मरिजाउँ क्या ल। 11 क्लास भेट्दा, 11 क्लास पढ्दाखेरि तिमीलाई भेटेँ हो मैले होइन, त्यो दिनदेखि तिम्रो बाहेक मलाई कुनै पनि केटी मन परेको छैन क्या।
त्यो त देखाइहाल्यो नि मलाई टाइम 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 टाइम, योभन्दा अगाडि पनि देखाएकै हो।
नरोइस्यो बिना अब गइस्यो होइन, त्योसँग कुरा गर्छ्यो,
उसीसँग खुसी हो भनेर।
कि तिमीले मसँग पैसा छैन भनेर तिमीले मलाई छोड्न खोज्या
उसले ल्याएर गइस्यो।
पैसा नभएको भए पहिला बिहे गर्थेँ, हेर त पहिला बिहे गर्थेँ
होइन। पहिला तिमीले अब बिस्तारै बुझ्यौ नि त मसँग समस्या
पैसा हजुरसँग पहिला पनि थियो र?
पहिला त थियो थिएन भन्ने कुरा त्यतिखेर त छुट्टै कुरा थियो नि त। लु भने भने प्लिज यस्तो अनावश्यक कुरामा डिस्कस नगरौँ प्लिज।
होइन। मैले डिसाइड गरिसकेँ हिजो रात
म पत्ता लाउँछु क्या, म पत्ता लाउँछु मैले होइन, साइबरमा गएर भए पनि त्यो केटी को हो भनेर म पत्ता
हुँदैन कि बिना गइस्यो हजुर, रोएर केही हुँदैन होइन बिना,
छोड्छु कि नै हुँदैन, मलाई उ नगर्छु के।
लाउँछु क्या।
गइस्यो क्या बिना हजुर, हुँदैन,
प्लिज भने मान न, यहाँ आउन, यहाँ आउन, म पत्ता लाउँछु कि, म साइबरमा गएर भए पनि म पत्ता लाउँछु भयो, आउन बुढी प्लिज।
हुँदैन हुँदैन।
यहाँ आउन प्लिज,
जबरजस्ती गर्नलाई गइसक्यो गइसक्यो हुँदैन यहाँ।
ए हेर्न यार,
म पत्ता लगाउँछु भने नि त बाबा यार।
यत्रो देखेर ढुक्क गर्छ होला त।
नभने नाइ हुँदैन। म त अब डिसाइड गरिसकेँ क्या, मलाई एकदम हजुरसँग फ्रस्ट्रेट भएको छ भनिसकेँ त।
लास्ट चोटि माफ गर्छु नि त ल, बिन्ती भयो ल, फर्स्ट एन्ड लास्ट माफ गर, त्यसपछि केही
रोक्छु मैले दिदीले मलाई स्क्रिनसट गरेको पनि देखाउँछु।
थाहा छ क्या, मैले हेरिसकेँ सबै कुरा भने क्या,
छोडिदियो
अनि के भयो त अनि हजुरलाई? अझ हजुरले गल्ती गर्नु, रोएर हुन्छ र भने, रोएर हुन्छ सबै कुराहरू समाधान, रुनु नै सबै कुराको सल्युसन हुन्छ र?
मैले गरेँ होइन भनेर म कसरी एक्सेप्ट गरौँ मैले गरेँ भनेर क्या। लास्ट यार,
नरोइस्यो कि अब गइसकेपछि त खुसी भइसक्यो नि त, अनि छोडिदिए यार, अब के रुवाउनु।
उसैसँग खुसी हुने हो, तिमीसँग बिहा गर्थेँ म।
गइसक्यो कि छिटो मलाई हुँदैन।
लास्टचोटि प्लिज।
बिना नबस्यो हजुर पनि गइसक्यो यहाँबाट।
गइसक्यो बिना हामी के भनौँ, खाना खाने भए खाएर गइसक्यो। अब दिदी चाहिँ आउँदैन, दिदी चाहिँ आउँदैन अब, त्यही हो कुरा।
खाना त खाइसकेँ नि, हिजो साँझै खाइसकेँ कि खाना। ठिक छ, केही छैन।
गइस्यो।
यस्तो नभए कुरामा इस्यु उठायो नि होइन, त्यसो केही भन्नु छैन कि, आफ्नो जिन्दगी देखेर आफै हारिसके मान्छे हो क्या म। ठिक छ बाबु, केही छैन, तिमीलाई नि भन्नु केही छैन क्या। यस्तो नभए कुरा होइन भन्दा नि तिमीले पत्याएनौ होइन।
खाना खाएर गइसक्यो?
पर्दैन खाना, हिजो राम्रोसँग खाइसकेँ, हिजोदेखि खाना खाइसकेँ नि, हिजोबाटै खाना खायो नि त मैले त। केही भन्नु छैन क्या मलाई।
नरोस्यो गइस्यो।
अँ गइसक्यो, अब हामी के भनौँ अब,
बासा
भने मान न बाबु प्लिज, सुन न मेरो कुरा सुन न प्लिज।
हुँदैन।
नाइ कि हजुरसँग खुसी भएर त अनि होला त, अनि के हो, म एक्लै खुसी हुन सक्ने मान्छे हो कि भयो कि मलाई भयो रिलेसनमा बसेको म कस्तो सोच्न सक्छु।
यत्रो मेसेज देखेर कसरी जान सक्छ र दिदीलाई? राम्रो कुरामा भए पो हजुरको सपोर्ट गरौँ भने नेगेटिभ कुरामा पनि हजुरकै सपोर्ट गरौँ अब हामीले।
भोक लागिरहेछ, हामी खाना
होइन भनेपछि त अलिक विश्वास गर यार, यत्रो 4-4 वर्ष बिताएको अलिकति त दिमागमा ख्याल गर तिमी कसरी बिर्सिन सक्छौ यार? एकैचोटि एउटै कुराले गर्दा सबै कुरा सम्बन्ध कसरी सकाउन खोज्न सक्छौ तिमी?
हेर्नु न,
गइस्यो, नकराइस्यो अझ दिदीलाई।
दिमाग खराब नगर्छ, जाने भए गइसक्यो, उयो गर्छ यहाँ अर्काको दिमाग खराब।
म आफ्नो बुढीलाई लिएर जान्छु नि भने हजुरहरूलाई के गइसक्यो गइसक्यो भनेर गइहाल्छु नि, हजुरहरूकोमा बस्न जग्गै छैन
हजुरको मात्र बुढी होला, उनीहरूको चाहिँ म अनि एउटै घरमा एउटै कोखबाट जन्म लगेको दिदी बहिनी हो भनेको झन् पछि जोडिएको नाता हो, यस्तो नाताहरू त होइन।
अनि के गइसक्यो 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 भनेर आउँछु फेरि।
मान्छे जीवन बाँचेपछि
अनि यत्रो मिस्टेक गर्ने अनि यहाँ रोएर हामी के गरौँ अब, केही गर्न सकिँदैन।
हजुरहरूकोमा बस्न पनि मन छैन क्या मलाई, बुझ्छौ नि?
गइस्यो नि त अनि।
मन छैन किन आइसकेको त अनि यत्रो देखेर देख्नु भएन?
बुढीले यहाँ यस्तो किटकिट गरिरहेछ नि त। बाबु भने मानेन, उठ न।
जाँदा नि क्या हजुर गइसक्यो रहेछ, हजुर गइसेन, नाटक किन गर्छ आजदेखि?
कतिचोटि भन्नु पर्यो?
अनि गइसेन, गइसकेको छोरासँग किन फर्किस्यो?
ठिकै छ,
फोन लिएर गइस्यो आफ्नो गइस्यो।
समयले देखाउँछ क्या सबै कुरा, कसैलाई केही भन्नु छैन होइन। आज मलाई यस्तो अवस्थामा गरेको छौ नि तिमीले होइन, एक दिन हेर्दै जानु क्या कस्तो कस्तो दिन देख्छौ तिमी, बुझ्यौ नि? हेर्दै जाख,
के दिन देख्दिनँ।
कसैलाई केही भन्नु छैन, हेर्दै राख, विचार गर, याद गर होइन।
बिना यहीँ बस्छु, यहीँ
छोडिदिन्छ क्या।
बिना प्र्याङ्क हो क्या बिना, प्र्याङ्क
के को प्र्याङ्क, के को भिना, कोही कसैको भिना छैन क्या अब यहाँ।
प्र्याङ्क हो क्या बिना, उता हेर्छु क्यामेरा, उता हेर्छु क्यामेरा के बिना, प्र्याङ्क हो क्या बिना,
कस्तो प्र्याङ्क भने कि हिजोदेखि प्र्याङ्क हुन्छ, हिजो रातिदेखि प्र्याङ्क हुन्छ मान्छेको।
प्र्याङ्क हो क्या बिना, जहिले हजुर अब नरिसाइछ नि त, प्र्याङ्क हो भनिहाल्यो
बिहान अफिसमा मैले बिहानदेखि खाना खाएको छैन,
सरी सरी,
नि। अनि प्र्याङ्क हजुरले पनि त गर्सिन्थ्यो, हामीलाई पनि रुवाइसिन्थ्यो त, कस्तो हुँदो रहेछ फिल गर्छेन।
उसलाई अस्ति रुवायो किन उसले हेर न, उसले रिभेन्ज
उसले 2 दिन रुवाइस्यो आज।
म मात्र होइन,
अनि त्यो म्यासेज कसले गर्यो?
प्र्याङ्क रे, उसले गरे फेक आइडी।
दिदी पनि। मैले फेक आइडी बनाएको थिएँ बिना।
हजुरलाई खतरा प्र्याङ्क गर्यो, हजुर खतरा प्र्याङ्क भइसक्यो। हेर्छु यिनीहरूका प्लान हिजोदेखि प्र्याङ्क गर्नको लागि ऊ क्यामेरा पर्दा चाहिँ ठ्याक्कै त्यहाँनिर।
उता हेर्छ क्यामेरा चाहिँ
तिमीहरूको यो भिडियो मैले पोस्टै गर्दैन
प्र्याङ्क हो क्या।
अस्ति यसलाई यसको गरे होइन र
अनि रुँदा चाहिँ कस्तो हुँदो रहेछ, हामीलाई पनि कस्तो फिल भयो होला।
फिल कस्तो भयो, कस्तो एक्सप्रेस भयो त।
होइन। ए बाबा यार भनिरहेको छु, मलाई डाउट, मैले भनिरहेको छु त्यो केटी मैले चिनेको छैन, मैले चिनेकै थिएन,
फेक आइडी
अनि हामी प्र्याङ्कमा मिले आफ्नो
अनि यहाँ हेर्छु मैले मेरो आइडीमा देखाइदिन्छु ल।
कोही केटीसँग म त्यसरी बोलेकै छैन यार।
ट्रस्ट छ कि दिदीलाई हजुरसँग?
रुवायो यार, कहिले रुन्थेन यार यस्तो।
Sorry sorry Bina, I'm so sorry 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 Bina.
दिदीलाई चाहिँ मजा छैन यो प्र्याङ्कमा।
तर धेरै ठुलो यो हेर्छु,
तिमीहरूको यो भिडियो मैले हाल्दै हाल्दिनँ ल जा,
यो किन हाल्छ होला?
I'm so sorry Bina, तर मेरो बिनाले यस्तो कहिले गर्छिनँ, मलाई ट्रस्ट छ।
हाल्छिन्।
Sorry Bina,
हामीलाई छ, सबैलाई छ
तिमीहरूको
I'm
trust.
यो भिडियो मैले हालेँ भने मेरो नामै चेन्ज गरिदिनु ल, बनायो ठिक छ,
so sorry.
किन नहाल्छ होला?
होइन बिना, तर हाल्नुपर्छ।
हेरौँला को एडिट को गरिदिन्छ हेरौँला नि।
म गर्छु म।
म हाई
त्यो गर्छ
मरि गयो नि भिडियो हाल्छ तिमीहरूको म।
अब हाई गर्छ न त्यहाँ, अब नरिसाइसक्यो, एकचोटि हाई गर्छु।
ऊ त्यहाँ छ
यस्तो ल्याङ हानेवाला यार हिजोदेखि यार, मान्छेले खाना खाएको छैन यार,
तर हाम्रो बिना चाहिँ यस्तो रियालिटीमा कहिले गर्छिन्न है गाइस, त्यो चाहिँ प्र्याङ्क मात्र
बिचरा कहिले गर्नु
पुरा लाइट साइट पुरै झुमिक झुमिक झिलिमिली बनाएर मेरो त दिमागमै आएन कि प्र्याङ्क भनेर, हिजोदेखि दिमाग खराब भइरहेको थियो।
हो, प्र्याङ्क गरेको हो मैले। यहाँ हेर्छ न, यहाँ हेर्छु, मैले नै फेक आइडी बनाएको थिएँ क्या, हेर्छु हेर्छु गाइस,
मलाई थाहा थियो, मलाई तर थाहा थिएन कि हजुर प्र्याङ्क भइसिने भनेर के।
मैले नै हजुरलाई मेसेज गराएको थिएँ क्या, हेर्छु
कसरी उसमा ए
यहाँ फ्रेन्ड रिक्वेस्ट पनि आइसक्यो।
त्यो दिमाग म तिमीहरूको भिडियो म हाल्दै हाल्दैन ल जा।
हाल्सिन्छ
किन हाल्सिन्छ? हाल्सिन्छ।
मान्छेलाई हिजोदेखि ल प्र्याङ्क
अस्ति यसले पैसा चोर्ला कि नै?
अनि
भन्ने पनि एउटा हुन्छ क्या,
हजुरले अस्ति नै 10,000को चोरीको आरोप
तिन चार दिन रुवाइसक्यो मलाई।
तर इन्स्टेन्ट हो नि त, इन्स्टेन्ट हो नि त, तुरुन्तै गरे हो नि त, हिजोदेखि दिमाग खाने हो त।
लगाइसक्यो।
हजुर कति चलाएको छु, यति नगरेर थाहा
हजुर
हजुर,
हजुर भ्लगर भएर थाहा पाइहाल्छ नि।
मलाई लागेको थिएन हजुर प्र्याङ्क त।
अब त म जाँदिनँ।
एक हाल्ला अहिले दिमाग खराब मान्छेलाई।
बन्द गर ल दिदी, भयो। बाई बाई गाइस।
सो गाइज, हाम्रो प्र्याङ्क चाहिँ सक्सेसफुल भयो।
अनि यदि हिजोदेखि नगरेको भए हजुर कसरी पत्याइसिन्थ्यो त अनि?
तिमीहरूको भिडियो म एक हाल्दैन, दुई हाल्दैन, तिन हाल्दैन।
सक्सेस भयो हाम्रो।
हिजोदेखि भोकै बसेको, बिहान यत्रो मलाई टेन्सन दिएको, मरिगयो नि तिमीहरूको भिडियो हाल्दैन हेर्दै जा
एक हाल्छिन्छ, दुई हाल्छिन्छ, तिन हाल्छिन्छ, चार पनि हाल्छिन्छ है।
युट्युबमा आउँछ, हेर्नु ल guys. Bye bye
लागेको है guys, bye bye.
Bye bye, keep
bye.
Keep loving, keep support.
supporting.
तिमीहरूलाई।